पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खान छैन मन, जति भोक लागे पनि खान छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जो गर्या छ। कन्जुस कन्जुस आयो रे कन्जुस नम्बर वान, कन्जुस नम्बर वान।
हेलो,
हन यो कुन नालायकको गाडी हो? खुरुक्क फोन they त।
तपाईँले रङ नम्बर हाने जस्तो लाग्यो मलाई। यो फोनको धनी म त बोल्दैछु त।
मैले सही नम्बर डायल गरेको। हिजो बेलुकी मात्र हामी छुटेको। हिजो बेलुकी मात्र मेरो बुढी सपिङ गर्न भनेर गएकी थिए। हिजो बेलुकी मेरो बुढी सपिङ गर्न भनेर बाहिर गएकी थिए। अब बोयफ्रेन्डलाई पो हेर्न थालेछिन्। त्यसैले मैले सानोतिनो केही भन्नै हुँदैन, चरचरी बाँच्छे। बल्ल थाहा पाएँ मैले।
त मेरो बुढीलाई लाइन मार्ने? पुलिस थानामा फोन गरिदिउँ? जे पायो त्यो बोल्छस्?
10वटा केटीको फोन आउँछ, किनभने त फोन पो साटेको छ, लाज हुँदैन? आफ्नो फोन चिनिँदैन?
कसको फोन हो?
कसैको होइन।
अब केटी खेलाउनु थाल्नु भयो होइन?
कस्तो कुरो गर्छौ? कसरी केटी खेलाउनु हौ मैले?
अहिले भर्खर त्यो आइमाईले भनेर गइन 10वटाको फोन आउँदो रहेछ भनेर।
अनि त्यसकोमा आयो कि मेरोमा आयो त फोन? अनि मेरोमा आएको भए तिमीले थाहा पाउँदैन थियौ?
को नि त, मलाई के थाहा त?
10वटाको फोन आउँछ भन्छ भने त्यसकोमा पो आयो त। त्यो पो उस्ती हो त, म उस्तो हो त? आफ्नो श्रीमान कस्तो छ भन्ने कुरो तिमीलाई थाहा हुँदैन?
लु भो भो, केटा मान्छेको केही विश्वास हुँदैन, जे पनि गर्छन्। त्यसै आउँछ त्यो। यो फोन त्यसको फोन कसरी आयो तपाईँकोमा?
हेर, जो चोर छ नि त्यसले सबैलाई चोर देख्छ। तिम्रो नेतमाथि चाहिँ मैले शङ्का गर्नुपर्ने आयो।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है।
होइन भने किन तिमी मलाई शङ्का गर्छौ त?
कहाँबाट आयो त त्यसको फोन चाहिँ तपाईँकोमा?
अब बोल्दै गर्दा साथी होला, छिमेकीको घरमा जाँदाखेरि उस्तै उस्तो फोन थियो, साथी होला, यसमा मेरो के गल्ती?
होला होला नभन्नु है। त्यो चाहिँ को नि तपाईँको, को पर्छ र फोन साट्यो?
छिमेकी।
छिमेकी आइमाई मान्छेसँग गएर कसरी फोन साटिन्छ? के छ?
साटियो होला, अब मैले कसरी भन्ने? अब उस्तै छ फोन, राखेको ठाउँमा साटियो होला, ओल्लो घर पल्लो घर गफ गर्दा।
होला होला नभन्नु है। तपाईँप्रति मलाई चाहिँ एकदम विश्वास हट्न थालिसक्यो अबदेखि।
यो आइमाईहरूको जात कस्तो अनविश्वासी हुन्छ भने आफू जति विश्वासिलो काम गर्यो त्यति नै शङ्का गर्छन्। शङ्का जसले गर्छ शङ्काको पछाडि केही हुन्छ भन्ने कुरो चाहिँ सोच्नुपर्ने हुन्छ। नत्र अब आफू सही छ भने त अर्कालाई पनि सही देखिहाल्छ नि।
विश्वास हुने काम गर्नु पर्यो नि।
मैले सधैँ विश्वासकै काम गरेको छु नि।
10-10 जना केटीको फोन आउँछ भनेर अर्काले मोबाइल ल्याएर दिन्छन् घरमा।
17 जनाको फोन आयो, फोन त उसकोमा आएको थियो नि त, त्यो त तिमीले बुझ्नुपर्ने कुरो हो नि त।
ए के जान्नु त म?
होइन भने गएर सोध उसलाई, उसकोमा फोन आएको थियो कि मेरोमा आएको थियो।
विजय कहाँ छौ तिमी? खै त यतिखेरसम्म आएको? कतिखेर आउने? म आएको एक घन्टा भइसक्यो।
आइपुगिहाल्यो त।
आम्मा, म यत्रो टाइम आउनु भएको?
घरबाट त बिहानै हिँडेको, बाटोमा अलिकति सानो अलमल पर्यो, त्यही भएर हो। समयले मान्छेलाई कहाँ रोक्न सकिन्छ र?
अझै खोइ।
तिमी रिसाउँदैनौ मलाई थाहा छ, आखिरकी प्रेमिका कसको?
पक्का।
अनि तिम्रो यो बानी त मलाई साह्रै मनपर्छ। म नरिसाउनु भए तिमी फकाइहाल्छौ। अनि विवाह चाहिँ कहिले गर्ने? मेरो पढाइ पनि सकिन लाग्यो। पढाइ सकिने बित्तिकै घर पनि जानुपर्छ। बुबाले मेरो लागि केटा खोजिराख्नु भएको छ भन्नुहुन्थ्यो।
सब थोक गर प्रिय, बिहेको कुरो चाहिँ मलाई गर्दै नगर। अरू तिम्रो लागि म जे गर्न पनि तयार छु।
के तिमीले मलाई धोका दिन लागेको?
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन नि। हेर, यति रमाइलो ठाउँ छ, कमसेकम रोमान्टिक त बन न। विवाह विवाह भनेर हाम्रो प्रेमको अन्त्य किन गर्छौ तिमीले?
ए, तिमी मसँग रोमान्स मात्र गर्ने? खेलाउन सोचेको छौ तिमीले? म लागेँ, आइन्दा भेट्ने प्रयास नगर्नु।
तिमी कति सिधा छेउ, मजाक गरेको पनि थाहा पाउँदैन है। बिहाको टेन्सन नल्याउ न, म छिट्टै तिमीसँग गन्धर्व बिहा गरिहाल्छु नि। सीमा, म तिम्रो लागि जे गर्न सक्छु सायद तिमी गर्न सक्दैनौ।
महिला पनि राष्ट्रपति बनेका छन्, प्रधानमन्त्री बनेका छन्, डाक्टर बनेका छन्, इन्जिनियर बनेका छन्। यो 21औँ शताब्दीमा महिलाले एउटा घर चलाउने गृहिणी मात्र नसोच तिमी। तिमी मेरो लागि के गर्न सक्छौ गरेर देखाऊ, म पनि तिम्रो लागि गरेर देखाउँछु।
फेरि एकपल्ट सोच है सीमा।
मैले सोचिसकेँ।
मैले त खोलेँ, तिमीले गरेर देखाउ त।
छोराको बिहे गर्ने बेला भइसक्यो, केही सोच्नु भएको छ? खालि पैसा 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 भनेको छ।
तिमी कस्तो कुरो गर्छौ? तिमीलाई मात्रै छोराको सोच छ, मलाई चाहिँ छैन। मेरो चाहिँ छोरो होइन। मैले छोराको बिहेको कुरा चलाइसकेँ। त्यही छोराको बिहेको लागि भनेर केटीको फोटो बोकेर पण्डित आउँदैछन्।
ए हो?
ए पण्डित बाबु पनि आइपुग्नु भएछ। नमस्कार नमस्कार।
ए नमस्कार।
हरिओम हरिओम हरि।
अहिले भर्खरै तपाईँको कुरो हुँदै थियो, आउनुहोस् न बसौँ। भोला, ए भोला, यहाँ तपाईँ एकछिन।
हजुर
यहाँ पण्डित बा आउनुभएको रहेछ, एउटा चट्ट मिठो चिया बनाएर ल्याएर खुवान।
हजुर हजुर। ए हुन्छ नि। पण्डित बा नमस्कार।
हरिओम हरिओम। अब कुरा अगाडि बढाउँ है त।
बढाउन।
बत्तीसै लक्षणकी कन्या एउटा भेटेको छु। सुशील छिन्, सासू ससुराको पनि सेवा गर्ने खालकी। अहिले हामीले हेर्दा गाउँमा बुढापाकाको पनि साह्रो राम्रो गर्छिन्। के फोटो ल्याएको छु हेरौँ त।
हेरौँ न।
खै म पनि हेरौँ।
कसको फोटो हो मामु यो?
तेरो हुनेवाला भाउजूको फोटो कस्तो छ?
मामुको चोइस राम्रो छ, हुनेवाला भाउजू नि राम्रो हुने रहेछ। I like it, मन पर्यो भाउजू।
ए हो, अनि म जस्तो पाएँ त्यस्तो रोज्छु त।
केटी त ठिक लाग्यो पण्डित बा। अब छोरीले पनि भाउजू च्वाक रहेछन् भनिन्, अब उनले पनि मन पराइन्। यो केटीको बारेमा अलिकति ब्याकग्राउन्डहरू भन्नुहोस् न,
कस्तो ब्याकग्राउन्ड?
कस्तो अवस्था छ, इज्जत धान्न सक्छन् सक्दैनन्,
अब उहाँलाई सम्पत्ति कति छ भनेर सोध्न खोज्नु भएको।
यिनीहरूको परिवारमा को को छन्, कतिजना छोरीहरू हुन्, के छ उहाँहरूको अब ब्याकग्राउन्ड स्थिति भनिदिनु न।
सम्पत्तिमा त अलिक कमजोरै छन्।
कमजोर छ, त्यसो भने यो फोटो राख्नुहोस्।
ओ हेलो, चिया पकाउन आउँछ?
अझैसम्म चिया पाएको छैन, ढिलो भइसक्यो त।
म गरिबीसँग एकदम घृणा छ। राजा पृथ्वीनारायण शाहदेखि लिएर राजा ज्ञानेन्द्रसम्म, मदन भण्डारीदेखि लिएर केपी ओलीसम्म, बीपी कोइरालादेखि लिएर शेरबहादुर देउपासम्म, यी कसैले पनि यसको उपचार गर्न सकेनन्, यो रोगको निवारणै गर्न सकेनन्। त्यसैले मलाई यो गरिबीदेखि घृणा छ। यो गरिबी भनेको क्यान्सर हो। यो क्यान्सर मेरो घरमा उल्न चाहन्न। अलिकति
नेपालमा दाइजो प्रथाको घृणा गरिराखेको बेलामा, विरोध भइराखेको बेलामा तपाईँलाई चाहिँ दाइजो चाहिने?
मैले दाइजो मागेको छुइनँ, होइन, दाइजो मागेको होइन मैले। अलिकति इज्जत धान्ने खालको होस्, एकलौटी छोरी होस् र के छ भने यसो हेर्दाखेरि पनि अलिकति इज्जत धान्न सकुन्। मैले दाइजो मागेको छुइनँ है, म दाइजोदेखि साह्रै घृणा गर्छु, मलाई चाहिँदैन दाइजो साइजो। दाइजो कसले मागेको छ र?
खालि घुमाएर कुरो नगरौँ न, पण्डितजीलाई राम्रोसँगले कुरा
जानुहोस्, अर्को एउटा अलिकति भर्सक एकलौटी केटी होस्। मैले समाजले देख्ने गरी दाइजो नमागे पनि एकलौटी छोरी बिहा गरौँ भने पछि उसका बुवा आमा मरेपछि त्यो सबै सम्पत्ति बुहारीकै हुन्छ नि त। कस्तो तिमी कुरै बुझ्दैनौ। कम बाटो छु म। राम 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 राम, के हो यो? महँगी चिया हो यो? यस्तो महँगीको बेला यस्तो 80 रुपियाँ किलोको चिनी म नै जस्तो बनाएर ल्याएछ। पण्डितवाला डायबिटिज हुन्छ, डायबिटिज भयो भने पूजाआजा कसले गर्छ? यस्तो चिया बनाउने हो?
चिनी त ठिकै हाले जस्तो लाग्छ त हौ।
होइन, मलाई डायबिटिज छैन, मलाई चिनी नै मनपर्छ।
मनपर्छ नि फ्रीमा भेट्दाखेरि। फ्रीमा भेट्यो भने त मलाई यो मात्रै होइन, कति कति मनपर्छ मनपर्छ नि। चिया यस्तो बनाउनु अबदेखि चट्ट ठिक्क होस्, 2 सुरुप खाँदा सकियोस्, चिनी यस्तो बेसी हाल्ने होइन। जा अबदेखि राम्रो चिया बनाउनु।
हुन्छ।
लिनुहोस् लिनुहोस्। के भन्ने, आफूले कमाउनु परेको भए पो थाहा हुन्छ त। कमाइदिने छँदैछु, ल्याएर राखिदिएकै छु, राखिदिए पछाडि उसलाई ओहिर्याउन के छ र? मामाको घोडा मेरा ही। यसो गर्नुहोस् पण्डित बा, अब केटी हेर्दाखेरि यस्ता गरिब सरिब होइन क्या। मलाई अन्धी होस्, बैरी होस्, लाठी होस्, मोटी होस्, पातली होस्, जस्तीसुकै होस्, एउटै छोरी होस्, धनी घरकी होस्, हाम्रो इज्जत राख्ने खालको। दाइजो चाहिँदैन मलाई, दाइजोको कुरै नगर्नुहोस्। तपाईँले कुरो गर्दाखेरि दाइजो लिने खालका छैनन् भन्नुहोस्, तर केटी चाहिँ मैले भने जस्ती होस्,
जजमानको आशय बुझेँ मैले, एउटी केटी छिन् तर मोटी छिन्।
जस्ती हुन्। मोटी पातलीसँग मलाई मतलब छैन, मात्रै एकलौटी छोरी हुनुपर्छ, धनीकी छोरी हुनुपर्छ। कुरो बुझ्नुभयो नि?
के को कुरा चल्दैछ मम्मी यहाँ? पण्डित बाजे पनि आउनु भएको रहेछ, घरमा पूजाको योजना लगाउने कुराहरू चल्दैछ क्या मम?
गर्छन्। तेरो बाउले घरमा पूजा, भगवान्को नाममा 2 रुपियाँ पैसा निकाल्दैनन्, पूजा गर्छन्। बरु तेरो बिहाको कुरो चल्दैछ।
गर्दिनँ म बिहे।
यो घरमा सिर्फ आइपीको हुकुम चल्छ, मेरो अनुमति बिना यहाँ एउटा पत्ता हलिँदैन। कसरी बिहे गर्दो रहेछ हेरौँ त, म पनि हेर्छु कसरी बिहे गर्दो रहेछ।
अब हेर्दै जानुहोस् बाबा, म कसरी तपाईँ र पण्डितलाई घुमाउँछु। आखिर खुन त तपाईँकै नै हो।
ल तपाईँहरूको घर सल्लाह गर्दै गर्नुहोस्, म चाहिँ अब हिँडेँ।
हुन्छ,